येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि सबाथ लेसन लिएर उपस्थित भइसकेको छु र आज भने हामीसँग फेरि नयाँ क्वार्टर को सबाथ लेसनको बुक आइसकेको छ र आजको हाम्रो सबाथ लेसनको बुकको शीर्षक चाहिँ रहेको छ Lessons of Faith from Joshua, यानि कि यहोशू पुस्तकबाट चाहिँ विश्वासको शिक्षाहरू भन्ने पुस्तक आइसकेको छ र यो पुस्तकमा पनि अवश्य पनि 13वटा अध्यायहरू रहेका छन् र हामी प्रत्येक हप्ता एउटा एउटा अध्याय गरेर हामी अध्ययन गर्नेछौँ। र आज चाहिँ हामी पहिलो अध्यायमा जानेछौँ जसको शीर्षक रहेको छ सफलताको सूत्र, यानि कि पहिलो अध्यायको शीर्षक रहेको छ सफलताको सूत्र। र यो आजको सबाथ लेसनको छलफलको लागि हामीसँग फेरि हाम्रो गेस्ट प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ आज हाम्रो आदरणीय एल्डर सोमदाई, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
र यसै गरेर हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सञ्जीव सर, म तपाईँलाई स्वागत गर्छु।
जय मसीह, धन्यवाद।
र आउनुहोस्, अब चाहिँ हामी ढिला नगरिकन आजको सबाथ लेसनलाई अगाडि बढाउनेछौँ। र अगाडि बढाउने क्रममा सबैभन्दा पहिले हामी परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय सोमदाईलाई यो समय दिन्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने पवित्र परमेश्वर बाबा, म तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छु। तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति विशेष गरी हामीलाई यो पवित्र समय दिनुभएको छ प्रभु। हामी तपाईँको वचनहरू खोलेर अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ नेपाली साबत स्कुलको पुस्तकबाट, यो नयाँ क्वार्टरबाट। हे परमेश्वर, तपाईँले हामीलाई पवित्र आत्मा दिनुहोस् र आजको वचनको खण्डहरूबाट हामीलाई प्रकाश दिनुहोस्, ताकि सुन्ने हेर्ने तपाईँका श्रोताहरू, तपाईँका जनहरू सबैले आजको वचनद्वारा वा भिडियोबाट आशिष पाउन् र सबैले तपाईँको महिमा गरून्। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाममा माग्दछु,
आमेन।
आमेन। हुन्छ, आउनुहोस्, यसै गरी हामी अब जानेछौँ याद गर्नुपर्ने पदमा जुन चाहिँ रहेको छ यहोशू 1:7। र यो याद गर्नुपर्ने पद पढिदिनुहोस् न हाम्रो सञ्जीव सरले।
आजको याद गर्नुपर्ने पद रहेको छ येशू 1:7, जहाँ यसरी लेखिएको छ, बलियो र अति साहसी हो, मेरो दास मोशाले तिमीलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर्नु, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तिमी जहीँ गए पनि सफलता पाउनेछौ। आमेन।
आमेन। साँच्चै अब आजबाट हामी यो यहोशूको पुस्तक पढ्न गइरहेका छौँ, जुन विशेष गरेर यहोशू 1 देखि नै हामी सुरु गर्दैछौँ। र आजको सबाथ लेसनमा चाहिँ हामी हेर्नेछौँ कि कसरी अब जुन मोसा जसले चाहिँ इजरायलीहरूलाई अगुवाई गर्दै आउनुभएको थियो, अनि मोसा जोसँग परमेश्वर कुराकानी गर्नुहुन्थ्यो, अनि मोसा जसले चाहिँ त्यति धेरै कठिनाइहरू, धेरै चुनौतीहरू सामना गर्दै इजरायली जनहरूलाई कसरी अगाडि होइन प्रतिज्ञा गरेको देशतिर उहाँले चाहिँ डोर्याउँदै हुनुहुन्थ्यो भनेर हामीले हेरिरहेका थियौँ भने अब मोसा एकदमै वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो अनि पछि गएर चाहिँ अब उहाँको चाहिँ मृत्यु हुन्छ होइन। मृत्यु भइसकेपछि चाहिँ परमेश्वरले जुन त्यो मोसाले नेतृत्व गरिरहनु भएको जुन उहाँको काम चाहिँ यहोशूलाई दिनुभएको कुराहरू चाहिँ हामी यो यहोशूको पुस्तकमा हेर्नेछौँ। र यहाँनिर चाहिँ यहोशूलाई मोसाको सहायक होइन, मोसाको सहायक पनि भनेको छ। अनि योभन्दा अगाडिको जुन हामीले अगाडिको अध्यायहरूमा अथवा अगाडिको सबाथ लेसनमा हेऱ्यौँ कि जब मोसा चाहिँ माथि सिनै पर्वतमा चढ्नु भएको थियो परमेश्वरसँग कुराकानी गर्नको लागि, त्यो टाइममा चाहिँ यहोशू पनि साथ साथ जानुभएको कुराहरू हामीलाई थाहा छ। जब मोसा चाहिँ भेट हुने पालभित्र चाहिँ परमेश्वरसँग कुराकानी गर्न जानुहुन्थ्यो, त्यो टाइममा पनि यहोशू पनि साथ साथमा जानुभएको, यानि कि यहोशूले मोसाले गर्नुभएको हरेक कार्यहरू चाहिँ देखिरहनु भएको थियो। परमेश्वरले कसरी अगुवाई गर्दै हुनुहुन्थ्यो र मोसाले कसरी चाहिँ एकदमै आज्ञाकारी भएर त्यो आज्ञा पालन गर्दै हुनुहुन्थ्यो भन्ने यो सबै कुराहरू चाहिँ देख्नु भएको उहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। र यसपछि चाहिँ अब मोसापछि चाहिँ परमेश्वरले यहोशूलाई यी सबै जिम्मेवारीहरू दिइरहनु भएको थियो। र कसरी चाहिँ अब जुन काम मोसाको थियो कि इजरायलीहरूलाई चाहिँ प्रतिज्ञा गरेको देश यानि कि कनान देशमा होइन, जहाँ चाहिँ दुध मह बग्ने देशमा चाहिँ पुर्याउनु पर्ने थियो। अब लास्ट टाइमको सबात लेसनमा हामीले हेर्दै थियौँ कि उहाँहरू चाहिँ झन्डै होइन प्रतिज्ञा गरेको देश नजिक नजिकै आइसक्नु भएको थियो, तर त्योभन्दा अगाडि नै चाहिँ मोसाको मृत्यु हुन्छ र अब भने यहोशूले चाहिँ के गर्नुपर्नेछ त, ती इजरायलीहरूलाई त्यो प्रतिज्ञा गरेको देशमा चाहिँ लिएर जानुपर्नेछ। र अघि पनि मैले भनिसकेँ, आजको हाम्रो सबात लेसनकै शीर्षक पनि रहेको छ कि सफलताको सूत्र। अब कसरी चाहिँ यहोशूले प्रतिज्ञा गरेको देशमा इजरायलीहरूलाई लान सफल हुनुहुन्छ, त्यसको सूत्रहरू के के हो भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। र आउनुहोस् हामी आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ नयाँ मोसा भनेर है। हामीलाई शीर्षक दिएको छ नयाँ मोसा भनेर, यानि कि अब हामी हेर्नेछौँ जुन यो नयाँ मोसा भनेर कसलाई भनिरहेको छ अनि उहाँको जुन कार्य छ त्यो चाहिँ किन धेरै महत्त्वपूर्ण छ भन्ने विषयमा हामी हेर्छौँ। र यसको लागि चाहिँ हामी विशेष गरेर हाम्रो सोमदाईबाटै सुन्नेछौँ कि अब यो नयाँ मोसा भनेर चाहिँ कोसँग चाहिँ तुलना गरिरहेको छ अनि किन चाहिँ अब त्यो व्यक्तिलाई चाहिँ नयाँ मोसा भनेर भनियो भनेर भनिदिनुहोस् न दाइ।
हुन्छ, यहोशू 1 अध्यायबाट आजको हाम्रो यो साउथ स्कुलको डिस्कसनहरू सुरु हुँदैछ होइन। एक अध्यायमा हामीले हेऱ्यौँ भने 1:1 पदमा परमप्रभुको दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। यसरी परमेश्वरले यहोशूलाई प्रतिज्ञा गर्नुभयो साहसी र बलियो हुनको निम्ति अथवा इजरायलीहरूको अगुवाई गर्नको निम्ति अगुवाको रूपमा यहाँ चुन्नुभएको कुरा हामीले यी पदबाट बुझ्न सक्छौँ। किनभने परमेश्वरको जन मोसा चाहिँ अथवा परमेश्वरको अगमवक्ता मोसा जसले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट उद्धार गरेर ल्याउनु भएको थियो, अब चाहिँ मोसाको मृत्यु भइसकेको छ। एक किसिमले हेर्दा हामीले यहाँ पुस्ता हस्तान्तरण गरेको हामी देख्छौँ। हाम्रो देशमा राजनीतिक वृत्तमा हामीले पुस्ता हस्तान्तरणको कुराहरू एकदमै जोडतोडले उठेको हामी सुन्न पाउँछौँ होइन। बुढापाकाहरूले छोड्दै नछोडेको, आफ्नो सिट नछोड्ने। तर यहाँ मोसाले चाहिँ इजरायली जातिको त्यति ठुलो भिडलाई अगुवाई गर्नको निम्ति, नेतृत्व गर्नको निम्ति यहोशू जो जवान हुनुहुन्छ उहाँलाई चुन्नु भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। र आजको पाठमा नयाँ मोसा भनेर पनि साबत स्कुलको पाठमा होइन शीर्षक दिएको छ। किनभने मोसाले गर्नुपर्ने काम अब यहोशूले गर्दै हुनुहुन्थ्यो। त्यसको लागि परमेश्वरले उनीमाथि जिम्मेवारी दिँदै हुनुहुन्थ्यो। उनलाई चाहिँ प्रतिज्ञा दिनुभएको छ, उनलाई चाहिँ अब अभिषेक गर्नुभएको छ र मोसाले गर्नुपर्ने काम जुन चाहिँ बाँकी थियो त्यो अब यहोशूले पुरा गर्दै हुनुहुन्छ। वास्तवमा यो मोसाले नै गर्नुपर्ने थियो, तर मोसाको एउटा गल्तीले गर्दा मोसा चाहिँ त्यो कनान देशमा, प्रतिज्ञाको देशमा जान पाउनु भएको थिएन। साँच्चीकै हामीले हेऱ्यौँ भने मोसा चाहिँ एकदमै वृद्ध भएर मर्नुभएको पनि थिएन, आँखा धमिलो भएर हिँड्न नसक्ने त्यस्तो भएको थिएन होइन। उहाँ अभियसली उहाँ अलिकति पाको त हुनुहुन्थ्यो, तर उहाँले जुन एउटा काम गर्नुभयो गल्ती, त्यसको लागि परमेश्वरले भन्नुभयो इनफ is enough, तिमी जाने छैनौ, तिमी मर्नको लागि तयारी हो होइन, तिम्रो साटो अब तिम्रो सहायक, तिम्रो हेल्पर यहोशू चाहिँ इजरायली जातिको अगुवा हुनेछ र उसैले के गर्नेछ त इजरायली जातिलाई कनानमा देशमा लैजानेछ भनेर परमेश्वरले भन्नुभयो। त्यही प्रतिज्ञा अनुसार चाहिँ अब यहाँ यहोशू चाहिँ खडा भएको हामीले देख्न पाउँछौँ। यद्यपि अघि बहिनीले भने जस्तै यहोशू चाहिँ मोसाको सहायक भएर सबै मोसाको दुःख र सुखमा चमत्कारपूर्ण कार्यहरूमा प्रत्यक्षदर्शी र इन्भल्भमेन्ट अथवा सहभागिता जनाउनु भएको व्यक्ति हुनुहुन्थ्यो र त्यसकारण पनि यहोशू चाहिँ योग्यता पुरा व्यक्ति हुनुहुन्छ लिडरको लागि अथवा नेतृत्वको लागि, र परमेश्वरले चुन्नुभएको व्यक्ति हुनुहुन्छ। र उहाँले यहोशूलाई के प्रतिज्ञा गर्नुभयो त? मैले मोसालाई प्रतिज्ञा गरे झैँ तिम्रो पैतालाले कुल्चिने सबै जग्गा म तिमीलाई दिनेछु। यो प्रतिज्ञाले नै परमेश्वर उनको साथमा हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ देख्न पाउँछौँ होइन। जसरी मोसाको साथसाथ परमेश्वर हुनुहुन्थ्यो, अब म तिम्रो साथमा छु भन्ने यो प्रतिज्ञा वा ढाडसले नै अब यहोशूले त्यो ठुलो जिम्मेवारी वहन गर्नेवाला थियो। किनभने मोसाले यति चमत्कारपूर्ण कार्यहरू गर्नुभयो, इजरायलीहरूलाई मिश्र देशबाट उद्धार गरेर ल्याउनु भयो, तर त्यसको पृष्ठभूमिमा अथवा पछाडि चाहिँ होइन, नेपथ्यमा चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो होइन।
हो,
त्यति मात्र होइन, युगौँभरि होइन, युगौँभरि जति पनि परमेश्वरको जनहरू महिला वा पुरुष अगुवा भएर नेतृत्व गरे होइन, परमेश्वरको जनहरूलाई अगुवाई गरे, ती अगुवाईहरूमा चर्चको होस् या मध्ययुगको होस् या होइन प्राचीन इजरायलको होस्, सबै अगुवाहरूको पछाडि चाहिँ परमेश्वर नै अगुवा हुनुहुन्छ।
हो,
येशू नै तिनीहरूको साँचो गोठालो र अगुवा हुनुहुन्छ भन्ने कुरा चाहिँ सबै परमेश्वरको जनहरूले बुझेका थिए। र यहाँ पनि अब मोसालाई परमेश्वरले नै ब्याकबोनको रूपमा शक्ति दिनुभइकन त्यो कार्य गर्नुभएको थियो। अब मोसाको मृत्यु भएपछि पनि परमेश्वरले अर्को व्यक्ति यहोशूलाई उठाउनुभयो, जो जवान भए तापनि परमेश्वरको शक्तिले अब उनीद्वारा कार्य गर्दै हुनुहुन्थ्यो होइन। उनको शक्तिले अब कनान देशलाई जित्नुपर्ने, लडाइँ गर्नुपर्ने छैन। जसरी परमेश्वर मोसाको साथमा हुनुहुन्थ्यो त्यसरी नै परमेश्वर अब यहोशूको साथमा सँगसँगै जानुहुनेछ र परमेश्वरको शक्तिले नै त्यो देश चाहिँ कब्जा गर्नुपर्नेछ अथवा त्यो देशमा इजरायलीहरूलाई लग्नुपर्नेछ। र हामीले एक अध्यायमा हेऱ्यौँ भने मोसाको नाम पटक पटक त्यहाँ उल्लेख भएको छ। यहाँ हामीले हेऱ्यौँ भने 10 पल्ट मोसाको बारेमा त्यहाँ उल्लेख गरिएको छ भने यहोशूको बारेमा चाहिँ केवल 4 पल्ट मात्रै उल्लेख गरिएको छ। र मोसा चाहिँ परमेश्वरको सेवक भनेर सम्बोधन गरिएको छ, परमेश्वरको अगमवक्ता, परमेश्वरको सेवक। तर यहोशूलाई चाहिँ होइन सहायकको रूपमा होइन त्यहाँ उल्लेख गरेको छ अथवा सम्बोधन गरिएको छ मोसाको सहायकको रूपमा। र परमेश्वरको सेवक हुनको लागि चाहिँ उनले अब साहसी हुनुपर्नेछ, इजरायलीहरूलाई अगुवाई गर्नुपर्नेछ र परमेश्वरले मोसाद्वारा सारा इजरायललाई दिनुभएको व्यवस्था आज्ञाहरूलाई तिनले पालन गर्नुपर्नेछ र तिनले अगुवाई गर्ने सबै जनता इजरायली जातिले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्नेछ त, पालन गर्नुपर्नेछ। तब मात्रै यहोशू चाहिँ अब सक्षम नेतृत्व हुनेछ र मोसा जस्तै उनको पनि अगमवक्ताको नाममा परिचित हुनेछ र एउटा परमेश्वरको सेवकको नाममा परिचित हुनुपर्नेछ।
भनेपछि मोसाको जुन सबै कार्यभारहरू थियो, जिम्मेवारीहरू थियो होइन, उहाँको जुन काम थियो, त्यो कामलाई चाहिँ अब यहोशूले नेतृत्व गर्दै अगाडि बढाउनु पर्ने थियो। त्यसकारण पनि चाहिँ उनलाई चाहिँ नयाँ मोसा भनेर भन्ने यहाँनिर चाहिँ शीर्षकले चाहिँ भनिरहेको रहेछ होइन त।
हजुर हजुर
र यसरी चाहिँ जे होस् यहोशूको विषयमा दाइले धेरै कुराहरू पनि बताइसक्नुभयो। अब यहोशू पनि जस्तो मोसाले चाहिँ एकदमै होइन आज्ञाकारी भएर परमेश्वरको आज्ञाहरू पालन गर्दै जसरी इजरायलीहरूलाई डोर्याउनु भयो, त्यस्तै गरेर अब यहोशूले चाहिँ डोर्याएर कनान देशमा चाहिँ उनले चाहिँ लिएर जानुपर्ने थियो। र अब हामी जब फेरि यो यहोशूको पुस्तक छ, जुन यहोशूको पुस्तक 1 हेर्छौँ भने त्यहाँनिर चाहिँ हामीलाई दिएको छ यहोशूलाई परमप्रभुको आज्ञा भनेको छ। यहोशूलाई चाहिँ परमेश्वरले यहाँनिर आज्ञा गर्दै हुनुहुन्छ, जुन चाहिँ हामीलाई सोमबारको शीर्षक नै दिएको छ, पार गर, कब्जा गर, भाग लगाऊ, सेवा गर होइन, जुन यहाँनिर यो शीर्षक दिएको छ। अब के कुरालाई चाहिँ पार गर्नुपर्ने, के कुरालाई कब्जा गर्नुपर्ने, के भाग लगाउनु पर्ने अथवा कसरी सेवा गर्नुपर्ने, के हो यसको विषयमा हामीलाई सञ्जय सरले बताइदिनुहोस् न, यसले के भन्न खोजिरहेको छ?
हुन्छ, सोमबारको पाठमा शीर्षक अघि नै बहिनीले पढिसक्नु भएको छ। साँच्चै नै आइतबारको पाठमा हामीले होइन नयाँ मोसालाई परमेश्वरले चाहिँ के गर्नुभयो त, नेतृत्व चाहिँ के गर्नुभयो त, सुम्पन्नुभयो। अब नेतृत्व सुम्पिसकेपछि अवश्य पनि के हो त, जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भने एउटा निर्देशन दिनुभएको छ, जुन चाहिँ हामीले बुदागत रूपमा हेऱ्यौँ भने यहाँनिर यसलाई चार भागमा हामी विभाजन गर्न सक्छौँ, जहाँ चाहिँ यसरी लेखिएको छ, पार गर, कब्जा गर, भाग लगाऊ, सेवा गर। होइन, अब यहाँ पार गर भन्नेले चाहिँ अब के पार गर्नुपर्ने थियो त? अब हामीले मोसाको, जब मोसाले इजरायलीहरूलाई मिश्रको दासत्वबाट इजरायलीहरूलाई अगुवाई गर्दै गर्दै गरेर होइन, उहाँले अगुवाई गर्दै ल्याइराख्नु भएको बेलामा लाल समुद्र चाहिँ के गर्नुभएको थियो, पार गर्नुभएको थियो। अब फेरि यहाँनिर हामी हेर्छौँ भने पार गर भन्ने अर्को होइन, यो एउटा यो पार गर्ने जुन घटना, पार गरेर जानुपर्ने कुरालाई पनि फेरि हामीसम्म यो येशूको पुस्तकमा पनि पढ्न पाउँछौँ। अब पार गर्ने कुराले चाहिँ के देखाउँछ भने यर्दन नदी चाहिँ पार गरेर त्यहाँ के गर्नुपर्ने थियो, जानुपर्ने थियो। अब यर्दन नदी एकदमै ठुलो नदी थियो। अब त्यो पार गर्नको निम्ति चाहिँ के गर्नुपर्ने थियो त, एउटा साहसको पनि के थियो त, आवश्यकता थियो। अब पार गर्ने कुराले चाहिँ त्यो भयलाई र त्यो डरलाई छोडेर के गर्नुपर्ने थियो त, त्यो नदीलाई पार गर्नुपर्ने थियो र अगाडि बढ्नुपर्ने थियो। परमेश्वरले दिनुभएको जुन जिम्मेवारीलाई निडरको साथ होइन कुनै पनि भय नराखी चाहिँ त्यत्रो झन्डै झन्डै 20 लाख भनौँ न, 6 लाख त अब हामीले हेऱ्यौँ र कति 40 वर्षपछि त धेरै मान्छेहरू त मरेको पनि छ, 20 वर्षदेखि मुनिको जेनेरेसनहरू त होइन। नयाँ जेनेरेसनलाई चाहिँ अगुवाई गरेर जानुपर्ने थियो। त्यत्रो टिमलाई चाहिँ लिएर अगाडि बढ्नको निम्ति त एउटा साहसी नेतृत्वकर्ताको चाहिँ के गर्थ्यो, आवश्यकता थियो। पार गर्नको निम्ति चाहिँ साहसको आवश्यकता थियो होइन। अब एकदमै साहसको साथ अगाडि बढ्नुपर्ने थियो र अब बाटो अगाडि पार गर भन्दाखेरि त बाटो तयार गर्नुपर्ने थियो, तर कुनै पनि त्यहाँ बाटो तयार गर्ने निर्देशन चाहिँ परमेश्वरले दिनुभएको थिएन। जुन परमेश्वरले निर्देशन दिनुभएको थियो उहाँले नै बाटो खोल्नुहुन्छ भन्ने पूर्ण विश्वास चाहिँ येशूमा थियो र उहाँ अगाडि बढ्नुभयो। अब कब्जा गर भन्ने आज्ञाले चाहिँ अब उनीहरू चाहिँ के गर्नुपर्नेछ, कनान देशमा गएर चाहिँ कनान देशलाई के गर्नुपर्नेछ, कब्जा गर्नुपर्नेछ। त्यसको निम्ति त लडाइँ लड्नुपर्नेछ। लडाइँ लड्नको निम्ति पनि आफ्नो शक्तिले होइन, परमेश्वरमा पुरा भरोसा राखेर, परमेश्वरमा विश्वास राखेर त्यो लडाइँ लड्नुपर्ने थियो। त्यसपछि अब भाग लगाऊ र जितेको ती राज्यहरू चाहिँ आफ्नो जातित्वमा जुन 12 कुलहरू छ आफ्नै कुलमा चाहिँ के गर्नुपर्ने थियो, तिनीहरू मिलेर भाग लगाउनु पर्ने थियो। त्यहाँ चाहिँ मिलापको तिनीहरूको बिचमा चाहिँ के गर्नुपर्ने थियो, मिलाप हुनुपर्ने थियो। तर कोही कोही बेला हामीले सँगै काम गरिरहेको होइन मानिसहरू एकदम मिलिरहेको हुन्छ, जब भागबन्डा लाउने बेलामा के हुन्छ त झगडा परेको नि हामीले सुनेका छौँ होइन। अब यो प्रतिज्ञाको देशमा अथवा कनान देशमा गइसकेपछि त्यहाँ उनीहरूले त्यो सबै भूमिहरू चाहिँ भाग लगाउनु पर्ने थियो, त्यहाँ मिलेर तिनीहरू एक आपसमा काम गर्नुपर्ने थियो। अब सेवा गर भन्ने कुरा छ। अब सेवा गर्नको निम्ति चाहिँ अब परमेश्वरलाई कसरी सेवा गर्ने त? परमेश्वरको वचनमा तिनीहरू स्थिर रहेर परमेश्वरले जुन व्यवस्था दिनुभएको थियो त्यो व्यवस्थालाई चाहिँ तिनीहरूले के गर्नुपर्ने थियो त, पालन गर्नुपर्ने थियो। अथवा हामीलाई यूहन्ना 14:15 के भनेको छ भने, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। अब परमेश्वरको सेवा चाहिँ कसरी गर्नुपर्ने थियो त? तिनीहरूले पूर्ण रूपमा परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ तिनीहरूले के गर्नुपर्ने थियो, पालन गर्नुपर्ने थियो। हामीलाई येशू 1:18 यसरी लेखेको छ, म यसलाई पढ्न चाहन्छु। तपाईँको आज्ञाको विरुद्धमा जो खडा होला र तपाईँले आज्ञा गर्नुभएको वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। त्यो भिडले चाहिँ येशूलाई के गरिराख्नु भएको, येशूलाई त्यो भिडले चाहिँ यसरी भनिरहेको छ कि तपाईँको आज्ञाको विरुद्धमा जो खडा होला होइन, येशूको आज्ञालाई जसले उल्लङ्घन गर्छ, तपाईँको विरुद्धमा जो जान्छ तिनीहरूलाई चाहिँ के गर्ने त, यहाँनिर चाहिँ मारिनेछ भन्ने कुरा चाहिँ तिनीहरूले के गरेर स्वीकार गरिरहेको छ। तिनीहरूले पूर्ण रूपमा सहमत जनाइरहेको छ कि हामी पूर्ण रूपमा परमेश्वरको सेवा गर्छौँ र उहाँको आज्ञा पालन गर्छौँ र आज्ञा पालनद्वारा पूर्ण रूपमा हामीले परमेश्वरको सेवा गरिरहेको छौँ भनेर तिनीहरूले प्रतिबद्धता चाहिँ जनाइरहेको थियो। र अहिलेसम्म अब हामीले अध्याय 1 हेर्दाखेरि यिनीहरू नदी पार गरेको त छैन, यो त आज्ञा मात्रै छ। आउने पाठहरूमा हामीले हेरौँला होइन, 3 दिनपछि अथवा अगाडि हामीले पढ्यौँ भने चाहिँ त्यहाँ नदी पार गरे कस्तो कस्तो गर्ने तयारीको कुराहरू पनि त्यहाँनिर छ होइन। त्यो पछि हाम्रो आउने पाठहरूमा हामीले अध्ययन गरौँला। तर यहाँ नदी पार गर, त्यसपछि कब्जा गर, त्यसपछि भाग लगाऊ, त्यसपछि सेवा गर भन्ने आज्ञा चाहिँ त्यो भविष्यमा येशूले र त्यो येशूको नेतृत्वमा सबै इजरायलीहरूले गर्नुपर्ने जिम्मेवारी र त्यसमा चाहिँ उनीहरूले निभाउनु पर्ने आफ्नो कर्तव्यहरूको बारेमा चाहिँ यिनीहरू सबै चाहिँ के गर्नुपर्ने थियो, तयारी हुनुपर्ने थियो र यी सबै चाहिँ के गर्नुपर्ने थियो, साहसी हुनुपर्ने थियो भन्ने कुरा चाहिँ हामीले सोमबारको पाठमा सिक्न पाउँछौँ।
भनेपछि जुन परमेश्वरले ती इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो कि प्रतिज्ञा गरिएको देश यानि कि कनान देशमा म तिमीहरूलाई लिएर जानेछु भनेर भन्नुभएको थियो, त्यो प्रतिज्ञालाई चाहिँ उनीहरूले पाउनको लागि उनीहरूले यर्दन नदी पार गरेर जानुपर्ने रहेछ। त्यहाँनिर कनान देशमा चाहिँ होइन उनीहरूसँग अब कसरी हुन्छ त्यो देशलाई चाहिँ अब आफ्नो बनाउनु पर्ने रहेछ, त्यो देशलाई कब्जा गर्नुपर्ने रहेछ, कब्जा गरेको कुरालाई चाहिँ एकअर्कामा भाग लाउनु पर्ने अनि त्यसपछि एकदमै आज्ञाकारिता भएर चाहिँ सेवा गर्नुपर्ने परमेश्वरको भन्ने विषयमा रहेछ होइन त। र यो कुरा चाहिँ परमेश्वरले यहोशूलाई चाहिँ निर्देशन दिइरहनु भएको थियो अथवा आज्ञा दिइराख्नु भएको, यो तरिकाले गर है तिमी भनेर भन्दै हुनुहुन्थ्यो र जुन चाहिँ उनीहरूले गर्नेवाला छन् होइन। र भनेपछि यसरी हेर्दाखेरि चाहिँ अब ती इजरायलीहरूलाई चाहिँ अब प्रतिज्ञाको उत्तराधिकारी भनेर पनि हामीले चिन्न सक्दो रहेछ होइन, हामीले जान्न सक्दो रहेछ। अब ती जुन इजरायली छ, जुन प्रतिज्ञा गरेको देशको उत्तराधिकारीहरू भनेर हामीले चिन्ह हामीले त्यो तरिकाले नै बुझ्न सकिँदो रहेछ। तर अब फेरि जुन हामीलाई मङ्गलबारको पाठमा पनि यही कुरा नै गरिरहेको छ कि अब यहाँनिर हामीलाई शीर्षक दिएको छ प्रतिज्ञाका उत्तराधिकारीहरू भनेर भनेको छ। अब ठ्याक्कै अब हामीले त होइन अब यो यसरी यो शीर्षक पढ्दाखेरि बुझ्यौँ, तरै पनि हाम्रो दर्शकवृन्दलाई चाहिँ अलिकति अझै स्पष्ट पारिदिनुहोस् न हाम्रो सोमदाईले कि अब यो प्रतिज्ञाका उत्तराधिकारीहरू भनेर भन्नुको अर्थ चाहिँ के हो?
यहाँ यहोशू 1 अध्यायको 3 पदमा 1 देखि नै पढ्छु म केजेबी भर्जनबाट पढ्छु। अब परमप्रभुका दास मोसाको मृत्युपछि यस्तो भयो, मोसाका सेवक नुनका छोरा यहोशूसँग परमप्रभु यसो भन्दै बोल्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण अब उठ, तिमी र यी सबै मानिसहरू यस यर्दन पारी त्यस देशमा जाऊ जुन देश म तिनीहरूलाई अर्थात् इजरायलीहरूलाई दिन्छु। मैले मोसालाई भने झैँ हरेक ठाउँ जसमाथि तिमीहरूको पैतालाले टेक्नेछ त्यो मैले तिमीहरूलाई दिएको छु। जुन भूमि दिने परमेश्वरले वचन गर्नुभएको छ होइन, प्रतिज्ञा दिनुभएको छ यहोशूलाई, यो चाहिँ हामीले यो पद पढ्दा केवल यहोशूलाई मात्रै प्रतिज्ञा गरिएको छैन, यो वास्तवमा इजरायलीहरूलाई प्रतिज्ञा गरिएको भन्ने कुरा हामीले यसबाट देख्न पाउँछौँ। 3 पदमा मैले मोसालाई भने झैँ हरेक ठाउँ जसमाथि तिमीहरूको पैतालाले टेक्नेछ त्यो मैले तिमीहरूलाई दिएको छु। त सारा इजरायलीहरू चाहिँ त्यो प्रतिज्ञाको देश कनान देशको निम्ति उत्तराधिकारी हुन्, किनभने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो होइन। अब्राहमलाई प्रतिज्ञा गर्नुभएको, इसहाकलाई, याकुबलाई प्रतिज्ञा गर्नुभएको देश हो यो। त्यो देशमा परमेश्वरले आफ्नै शक्तिले मोसाद्वारा इजरायली जातिलाई उद्धार गरेर ल्याउनु भएको छ र बीच बाटोमा आएर मोसाको निधन भएको छ। अब अर्को अगुवा यहाँ अभिषेक भएका छन् र त्यस अगुवाद्वारा अब त्यो देश चाहिँ कब्जा गरिनुपर्नेछ होइन। र त्यो देश चाहिँ परमेश्वरले तिनीहरूलाई उपहारको रूपमा दिँदै हुनुहुन्छ, तिनीहरूको शक्तिले त्यो कब्जा गर्नुपर्ने छैन। यद्यपि यहाँसम्म आइपुग्दा पनि तिनीहरूले गरेका हरेक कामहरूमा परमेश्वर नै साथमा हुनुहुन्थ्यो, परमेश्वरले नै गर्दै आउनुभएको थियो। लाल समुद्र पार गर्नेदेखि लिएर मोसाको हातबाट विभिन्न चमत्कारपूर्ण कार्यहरू भएका थिए होइन, जस्तो कि अब चट्टानबाट पानी दिने होइन, मन्ना खुवाउने यावत कुराहरू, यी सबै कुराहरू चाहिँ परमेश्वरले नै गर्नुभएको थियो। कि परमेश्वरले सिधै गर्नुहुन्न, उहाँले चाहिँ के गर्नुहुन्छ, एजेन्टको प्रयोग गर्नुहुन्छ, माध्यम प्रयोग गर्नुहुन्छ। मोसा चाहिँ एउटा माध्यमको रूपमा हुनुहुन्थ्यो। अब चाहिँ यहोशू माध्यमको रूपमा यहाँ उभिँदै हुनुहुन्छ। अब यो यर्दन नदी वारी छन् तिनीहरू, मोसाको मृत्यु हुँदा अब यर्दन पारी जानुपर्नेछ, किनभने कनान देश चाहिँ यर्दन पारी छ। यर्दन पारी गएर अब तिनीहरूले के गर्नुपर्नेछ, त्यो देशलाई कब्जा गर्नुपर्नेछ। तर कब्जा गर्नुपर्दा पनि तिनीहरू चाहिँ इजरायली जाति त एउटा फिरन्ती जाति हो, घुम्दै घुम्दै अर्काको देशमा गएर बसेको जाति हो होइन।
हो।
तिनीहरूसँग लडाइँ गरेको कुनै इतिहास पनि छैन। तिनीहरू एकदमै ट्रेनिङ प्राप्त होइन, सैनिक तालिम प्राप्त व्यक्तिहरू पनि थिएनन् होइन। तर तिनीहरूले त्यहाँ कब्जा गर्नुपर्नेछ। तर त्यो कब्जा गर्नुभन्दा अगाडि नै परमेश्वरले उपहारको रूपमा दिइसक्नु भएको छ। परमेश्वरले अगाडि नै प्रतिज्ञा गर्नुभएको छ, मैले दिइसकेको छु त्यो भूमि। तिनीहरू गएकै छैन, तर परमेश्वरले चाहिँ दिइसक्नु भएको छ। अब तिनीहरूले त्यो कब्जा गर्नुपर्नेछ, यसको मतलब उनीहरू गएर लडाइँ गर्नुपर्ने छैन। परमेश्वर नै उनीहरूको अघि अघि जानु भएर त्यो देशको जातिलाई धपाउनु हुने थियो। तर परमेश्वरले चाहिँ मानिसले गर्नुपर्ने काम चाहिँ मानिसको हातमा छोड्नुहुन्छ होइन। पहिला चाहिँ त्यो देशका सबै जनतालाई लखाडेर तिमीहरू अब खाली भयो जाऊ भनेर उहाँले पठाउनुहुन्न। जसरी हेर्नु न, लाल समुद्र पार गर्ने बेलामा पनि बाटो खुलिसकेपछि मात्र तिनीहरू गएका होइनन् हो। मोसालाई परमेश्वरले भन्नुभएको थियो, सबै मानिसलाई समुद्रमा जानको लागि आदेश दियो र तिमीसँग भएको लट्ठीले। तब के भयो त, समुद्र दुई भाग भयो। त्यतिखेर सबै इजरायली जाति समुद्रमा पसिसकेका थिए। सायद उनीहरूको घुँडा अथवा कम्मरभन्दा माथि माथिसम्म पानी भएको ठाउँसम्म उनीहरू पुगिसकेका थिए। तब मोसाले चाहिँ आफ्नो लौरोले हिर्काउनु भयो। तब परमेश्वरले चाहिँ त्यहाँ अचम्मको काम गर्नुभयो र समुद्रमा बाटो खोलिदिनु भयो। तिनीहरू चाहिँ अगाडि बढे। त मानिसले गर्नुपर्ने काम मानिसले गर्नुपर्छ र परमेश्वरले गर्नुपर्ने काम परमेश्वरले गर्नुपर्छ। त त्यहाँ गएर अब परमेश्वरले नै भाग लगाएर दिने होइन, परमेश्वर त्यहाँ उपस्थित भएर अब नेतृत्वको हिसाबले अब यहोशूले त्यो भाग लगाएर दिनुपर्नेछ। त्यहाँ त परमेश्वरले भनेअनुसार सबै दाजुभाइलाई बराबर, सबै कुललाई बराबर भाग लगाएर दिनुपर्नेछ। यी सबै कुराहरू चाहिँ मानिसले गर्नुपर्ने कार्य हो। त यो चाहिँ एउटा जातिको लागि अथवा एउटा वंशको लागि अथवा एउटा यहोशूको लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको होइन।
सिङ्गो इजरायली जातिको लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको या प्रतिज्ञा गर्नुभएको त्यो भूमिको निम्ति तिनीहरू उत्तराधिकारी छन्। त्यसकारण एकजना व्यक्ति मात्र नभएर सबैजना प्रतिज्ञाका उत्तराधिकारीहरू हुन्।
भनेपछि यो जुन यो प्रतिज्ञाका उत्तराधिकारीहरू भनेर पनि हामी चाहिँ इजरायलका मानिसहरूलाई नै, ती मानिसहरूलाई नै चिन्दो रहेछ होइन?
हजुर,
भनेपछि हजुर।
उत्तराधिकार भनेको चाहिँ वंशानुगत अधिकार हो। जस्तै बाबुआमाबाट छोराछोरीले पाउने जुन अधिकार हुन्छ नि, हक हुन्छ नि, जस्तै बाबुआमाको सम्पत्ति स्वत छोराछोरीको हुन्छ, त्यो चाहिँ उत्तराधिकारको रूपमा वंशानुगत अधिकार हो। अब विश्वासद्वारा हामी परमेश्वरको सन्तान हुन्छौँ र विश्वासद्वारा हामी परमेश्वरको सन्तान भएको कारणले गर्दा हामीले चाहिँ त्यो प्रतिज्ञाको देश हामीले पनि पाउँछौँ। किनभने हामी सबैलाई विश्वासी अब्राहमलाई गर्नुभएको जुन प्रतिज्ञा छ त्यो चाहिँ सबै परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्ने सबै के हो त त्यो प्रतिज्ञाको हकदार हौँ। हामी पनि हकदार भएका छौँ, तर ख्रीष्टले गर्दा हामी सबै उत्तराधिकारी हौँ भन्ने कुरालाई पनि मङ्गलबारको पढ्न हामीले बुझ्न सक्छौँ।
यानि कि अब जुन इजरायली जातिहरू जसले चाहिँ यदि आज्ञा पालन गरेमा, विश्वास गरेमा चाहिँ जुन कनानको देश उनीहरूलाई दिनेवाला थियो, त्यही हक जुन होइन परमेश्वरले उनीहरूलाई दिनुभएको थियो, अधिकार दिनुभएको थियो।
हो, किनभने हामी अब्बा पिता पिता भनेर हामी परमेश्वरलाई पुकार्छौँ होइन, किनभने हामी उहाँको छोराछोरी हौँ।
हो, यसकारण हजुर, यसकारण पनि उनीहरूलाई चाहिँ प्रतिज्ञाका उत्तराधिकारीहरू भनेर चिनिँदो रहेछ। अब हामीले थाहा पायौँ कि अब इजरायलका मानिसहरू एकजना मात्रै नभएर सबैजनालाई चाहिँ परमेश्वरले चाहिँ होइन प्रतिज्ञाका उत्तराधिकारीहरू हो भनेर भन्दै हुनुहुन्थ्यो। अब यो प्रतिज्ञाका उत्तराधिकारी हुनको लागि चाहिँ कस्तो खालको गुण अथवा के कुराको चाहिँ आवश्यकता पर्छ होला दाइ? यो जुन उत्तराधिकारी हुनको लागि चाहिँ विशेष के कुरा चाहिँ जरुरी छ, एकदमै आवश्यक छ?
बाउको अंश खानको लागि उत्तराधिकार हुनको लागि त बाउको छोरा हुनु पर्यो होइन। त हामी येशू ख्रीष्टलाई विश्वास गरेको कारण, अब्राहमका सन्तान भएको कारण हामी जसरी इजरायलीहरूले त्यो प्रतिज्ञाको गरिएको भूमि उनीहरूको निम्ति उत्तराधिकारी थिए को रूपमा तिनीहरूले पाउँदै थिए, त्यसरी नै कनान, स्वर्गीय कनान हाम्रो निम्ति उत्तराधिकार, हामी उत्तराधिकारी हौँ त्यो पाउने। किनभने हामी पनि परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा अनुसार हामी पनि अब्राहमका सन्तान भएको कारण हामीले त्यो कनान भूमि हामीले पाउँछौँ। यो पृथ्वीको कनान भूमि नभइकन स्वर्गीय कनान भूमि हामीले पाउँछौँ। तर परमेश्वरको प्रतिज्ञाहरू चाहिँ आफै स्वस्फूर्त परिपूर्ति हुँदैन अथवा पुरा हुँदैन। परमेश्वरको प्रतिज्ञाहरू पुरा हुनको लागि चाहिँ परमेश्वरको अग्रसरता वा परमेश्वरको के भन्ने उपस्थिति चाहिन्छ। अब जाऊ तिमीहरू कब्जा गर, बाँड, खाऊ भनेर मात्रै त्यहाँ हुनेवाला थिएन। किनभने परमेश्वरले यहोशूलाई भन्नुभयो, जसरी म मोसाको साथसाथ हिँडेँ म तेरो साथसाथमा हिँड्नेछु, म तँलाई छोड्ने छैन, त्याग्ने छैन, मेरो उपस्थिति तेरो साथमा हुनेछ, होइन? त परमेश्वरको उपस्थिति अझै पनि तिनीहरूको साथमा भइरहेको छ, तब मात्रै त्यो प्रतिज्ञाको देश तिनीहरूले प्राप्त गर्नेछ। त प्रतिज्ञा आफै पुरा हुँदैन, परमेश्वरको उपस्थितिले प्रतिज्ञा पुरा हुनेछ। र त्यो प्रतिज्ञा केवल इजरायली जातिलाई मात्र छैन, आज तपाईँ र मलाई पनि छ। मोसासँग अथवा यहोशूसँग परमेश्वरले गर्नुभएको बाचा मात्र होइन, नयाँ करारमा हामीले हेऱ्यौँ भने हामीलाई पनि परमेश्वरले आफ्ना जनहरू अथवा येशूका चेलाहरूद्वारा हामीलाई पनि त्यो प्रतिज्ञा गर्नुभएको छ। हामीले मत्ती 28:20 पदमा हेऱ्यौँ भने होइन, त्यहाँ परमेश्वरले अथवा येशूले के गर्नुभएको छ त? आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको छ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु, होइन?
हो।
र हामीले येशूलाई विश्वास गरेको कारण हामी अब्राहमका सन्तान हौँ र स्वर्गीय कनान देश चाहिँ हाम्रो उत्तराधिकार, हामी पनि उत्तराधिकारी भएको कारण त्यो हाम्रो अंश हो, हामीले पाउँछौँ।
हो, यानि कि भनेपछि हामीले यो प्रतिज्ञाको उत्तराधिकारी जसरी ती यहोशूको टाइममा ती इजरायलीहरू चाहिँ परमेश्वरमा चाहिँ एकदमै विश्वास हुनुपर्थ्यो होइन उनीहरूमा, र साथै आज्ञाकारिता र परमेश्वरसँगको संलग्नतामा चाहिँ उनीहरू एकदमै त्यो सिद्ध हुनुपर्थ्यो। सिद्ध रूपमा चाहिँ उनीहरू चाहिँ परमेश्वरसँग चाहिँ को तालमेल जुन छ, परमेश्वरसँगको तालमेलमा चाहिँ सिद्ध हुनुपर्थ्यो। एकदमै नजिकको होइन सम्बन्ध अनि विश्वास प्लस आज्ञाकारिता चाहिने रहेछ, तब मात्रै उनीहरू चाहिँ परमेश्वरको प्रतिज्ञाको उत्तराधिकारीहरू हुन सफल हुने रहेछन्।
हजुर,
भनेपछि यही कुरा सायद आज हामीलाई पनि चाहिँ लागू हुन्छ कि यदि हामी पनि साँच्चै परमेश्वरको जुन त्यो स्वर्गीय राज्यको उत्तराधिकारी हुन चाहन्छौँ भने होइन, हामीमा पनि त्यो विश्वास, आज्ञाकारिता धेरै नै जरुरी रहेछ भन्ने कुरा पनि हामीले बुझ्दैछौँ। र अब यति भन्दै आउनुहोस् हामी बुधबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ साहसी हौ बलियो हौ। अब यहाँनिर परमेश्वरले यहोशूलाई चाहिँ आज्ञा गर्दै हुनुहुन्थ्यो अघि गएर होइन, यर्दन नदी पार गर, अनि त्यसपछि त्यहाँनिर गएर कनान देशलाई कब्जा गर भनेर जुन भन्दै हुनुहुन्थ्यो, यो भन्दै गर्ने क्रममा चाहिँ यहोशू 1:7-9 जब हामी पढ्छौँ भने यहोशूलाई चाहिँ बलियो र साहसी पनि हौ है भनेर चाहिँ भन्दै हुनुहुन्छ। यो चाहिँ परमेश्वरले यहोशूलाई किन यस्तो भन्दै हुनुहुन्छ होला, सञ्जीव सरले बताइदिनुहोस् न।
हुन्छ, बुधबारको पाठमा साहसी हौ बलियो हौ भन्ने कुरा चाहिँ अब हामीले येशू 1:7-9 होइन हामीले लेखेको वचन पढ्यौँ भने चाहिँ त्यहाँनिर परमेश्वरले स्पष्ट रूपमा होइन नेतृत्व गर्ने जुन लिडरलाई चाहिँ यो आज्ञा दिइराख्नु भएको छ। अब येशू आफैले पनि जुन जिम्मेवारी लिनुभएको थियो त्यो जिम्मेवारी पुरा जिम्मेवारी चाहिँ एकदमै चुनौतीपूर्ण थियो र कनान देशको वरिपरि यस्तो पर्खालले घेरिएको थियो होइन, त्यो पर्खाल तोड्नको निम्ति चाहिँ एउटा मानवीय शक्ति चाहिँ असम्भव नै थियो। अब त्यो समयमा होइन हामीले त्यो इतिहासको यहाँनिर लेखिएको पनि छ, त्यस समयका मिश्र जस्ता शक्तिशाली राष्ट्रहरूले कनानका किल्लालाई भत्काउन सक्दैनथे भनेर इतिहासले बताउँछ भनेर भनेको छ। अब त्यो समयको एकदमै शक्तिशाली राज्य होइन मिश्र, त्यो राज्यले पनि कनान देशको पर्खालाई भत्काउन सक्दैन थियो अरे। भनेपछि एउटा त्यति धेरै बलियो र तिनीहरू त्यति सुरक्षित सहरमा चाहिँ के गरेको थियो, बसोबास गरेको थियो।
त्यति धेरै बलियो।
र अब त्यहाँका मानिसहरू एकदमै लडाकु थिए, त्यहाँका मानिसहरू एकदमै सिपालु थिए, तालिम प्राप्त थिए, अनि तिनीहरूसँग चाहिँ अस्त्र शस्त्रले तिनीहरू सुसज्जित थिए।
पुरै तालिम प्राप्त।
तर यताका के अरे येशूले अगुवाई गरेर लगिराख्ने इजरायलीहरूको केही पनि अनुभव थिएन।
फिरन्तेहरू होइन।
तिनीहरूसँग अनुभव थियो त मात्र इँटा बनाउने अनुभव थियो, अर्काको अन्डरमा बसेर काम गर्ने अनुभव थियो, तर तिनीहरूसँग कुनै लडाइँको अनुभव थिएन। अब यस्तो कमजोर होइन समूह लिएर चाहिँ त्यत्रो शक्तिशाली राष्ट्रलाई अथवा शक्तिशाली देशलाई कब्जा गर्नको निम्ति चाहिँ लखारलुखुर भएर हुन्छ त होइन। जुन अब खोला पनि तर्नु छ अनि तिघ्रा पनि कमाउनु छ भन्ने खालको एउटा उखान छ नि, खोला तर्दाखेरि तिघ्रा कमाउनु हुँदैन हामीले। अब खोला तर्नु छ, खोला देखेर पहिल्यै ललाकलुलुक भयो भने कसरी त्यत्रो खोला अगाडि ठुलो खोला तर्ने होइन। त्यही भएको कारणले गर्दा लिडरलाई चाहिँ परमेश्वरले विशेष गरी येशूलाई चाहिँ जब लडाइँ लड्ने सिपाहीहरूले चाहिँ आफ्नो होइन जसले कमान्ड गरिरहेको छ उसले उसको साहसले, उसको कमान्डिङले, उसले गरेको चाहिँ एउटा साहसपूर्ण निर्णयले चाहिँ के हुन्छ, जहिले पनि युद्धमा चाहिँ के हुन्छ ठुलो भूमिका खेलेको हुन्छ। त्यही भएर यो समयमा सबैजना साहसी हुनुपर्थ्यो, अझै बढी को साहसी हुनुपर्थ्यो त येशू, किनभने ऊ त गोठालो हो नि, ऊ त लिडर हो नि, ऊ त अगुवा हो नि। अगुवा जहिले पनि के हुनुपर्छ, साहसी हुनुपर्छ, डराउने हुनु हुँदैन भन्ने कुरा पनि हामीले बुधबारको पाठमा पढ्छौँ।
यो शारीरिक युद्धसँग मात्रै हामीले नजोडौँ, यसमा विशेषतया आत्मिकी कुराको लागि पनि साहसी हुनुपर्ने अवस्था हामीले देखिन्छ।
हो,
जस्तो हामीले 7 पदमा हेऱ्यौँ भने बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्।
आमेन।
8 पदले भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अब यहाँ हेर्दाखेरि होइन, अभियसली अब अर्काको देश कब्जा गर्न जाँदाखेरि त अब त्यहाँ लडाइँ झगडा नै हुनेछ होइन, त्यहाँ चाहिँ शारीरिक भौतिक क्षति अथवा बल प्रयोग हुने नै छ।
युद्ध।
तर यहाँ केवल तिनीहरू त्यसको निम्ति मात्रै नभई परमेश्वरले आत्मिकी कुरा गर्दै हुनुहुन्छ कि जुन व्यवस्था मैले दिएँ होइन, त्यो व्यवस्थामा जुन आज्ञा मैले दिएँ त्यो आज्ञामा तिमीहरू चाहिँ कटिबद्ध भएर उभिनु पर्नेछ, दृढ भएर उभिनु पर्नेछ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। अब यहाँसम्म आउँदाखेरि चाहिँ बाइबल कतिवटा थियो त होइन, बाइबलका पुस्तकहरू भन्ने मलाई लाग्छ 5वटा पुस्तक यहाँ तयार भइसकेका छन् होइन।
हजुर। हो।
त परमेश्वरले मोसाद्वारा सारा इजरायलीहरूको निम्ति जुन आज्ञा दिनुभएको छ त्यो आज्ञामा चाहिँ तिनीहरू एकदमै साहसी हुनुपर्नेछ, एकदमै उभिनु पर्नेछ होइन, एकदमै आज्ञाकारी हुनुपर्नेछ। तब मात्रै तिनीहरूलाई प्रतिज्ञा गर्नुभएको देश चाहिँ परमेश्वरले दिनुहुनेछ। तिनीहरूको बलले त्यो देश चाहिँ कब्जा गर्ने छैनन्। तिनीहरूलाई त पहिला जासुसीको रूपमा यहोशूलाई नै पठाउनु हुँदा पनि तिनीहरूले देखिसकेका छन् त, 12 जना जासुसीहरू जाँदाखेरि त्यहाँका मान्छेहरू कस्ता थिए, तुलनात्मक रूपमा तिनीहरूले आफूलाई चाहिँ फट्याङ्ग्रा जस्तो ठानेका थिए, त्यहाँका मानिसहरू चाहिँ राक्षस जस्ता मान्छेहरू थिए होइन।
दैत्य जस्तो थियो।
त त्यस्तो शक्तिशाली देश र त्यहाँका मानिसहरूलाई युद्ध गर्न तिनीहरू त डराउने थियो होइन। हामीले एरिहोको यस पश्चात तुरुन्तै एरिहो सहरलाई यिनीहरूले कब्जा गरेको कुराहरू हामीले पढ्न पाउँछौँ होइन, त्यो सायद अर्को भागतिर आउँछ होला।
कब्जा।
एरिहोको सहर चाहिँ को बारेमा आज स्कलर्सहरूले अथवा विभिन्न प्राकृतिक सम्पदाहरूको खोज अनुसन्धान गर्ने विद्वानहरूले अनि के भन्छ भने त्यो पर्खाल चाहिँ सबैभन्दा शक्तिशाली थियो, सबैभन्दा शक्तिशाली, कुनै पनि दुश्मन त्यो भित्र प्रवेश गर्ने थिएन। एकदमै अग्लो त्यो पर्खाल र एकदमै बाक्लो चौडो एकदमै, अनि बिचमा चाहिँ सानो सानो प्वाल भएको ताकि भित्रबाट तिनीहरूले चाहिँ गोली हान्न पाओस् र अरूलाई शत्रुलाई चाहिँ हमला गर्न पाओस्।
गोली।
तिनीहरू चाहिँ सहर पर्खालले घेरिएको सहरभित्र बस्थ्यो। तर परमेश्वरले के गर्नुभयो इजरायली जातिलाई, होइन? त्यो सहर चाहिँ तिनीहरूको हातमा दिनुभयो, तिनीहरूले लडाइँ गर्नु परेन। तिनीहरू त्यो सहरलाई चाहिँ 7 चोटि घुम्नु पर्थ्यो, तिनीहरूले चिच्याएर कराउनु पर्थ्यो, तब त्यो सहरको पर्खाल चाहिँ घरलम्मै ढलेको थियो।
सात फेर।
त तिनीहरूले खास गरी युद्ध गर्नुपर्ने थिएन, तर यहाँ चाहिँ परमेश्वरको वचनप्रति तिनीहरू आज्ञाकारी हुनुपर्ने थियो। जुन वचन भर्खरै परमेश्वरले, जुन आज्ञाहरू भर्खरै परमेश्वरले सिनै पर्वतबाट तिनीहरूलाई दिनुभएको थियो, त्यसमा चाहिँ अब तिनीहरू दाहिने वा देब्रे हिँड्नु हुने थिएन, हुनु हुँदैन थियो। त्यसमा मुख्यतया चाहिँ को जिम्मेवार थियो त? यहोशू।
यस।
किनभने हामीले अगाडि देखेका छौँ कि जब मोशा त्यहाँ हुनुहुन्थेन क्याम्पसमा, होइन, माथि पर्वतमा जानुभएको थियो, हारुन त्यहाँ अगुवाको रूपमा थिए, तर हारुनले भिडलाई नियन्त्रण गरेका थिएनन्, होइन? बाछाको मूर्ति बनाएर, होइन, सुनको बाछा बनाएर त्यहाँ के गरेका थिए त? परमेश्वरको विरुद्धका कामहरू भएका थिए, होइन? तर यहोशू चाहिँ अब त्यस्तो नभइकन मोशा चाहिँ साहसी, परमेश्वरको आज्ञाकारी बलियो नेतृत्व भएर उभिनु पर्ने थियो र सबै इजरायली जातिलाई चाहिँ परमेश्वरको आज्ञामा डोर्याउनु पर्ने थियो। आत्मिक रूपमा हामीले यसतर्फ हेर्न सक्छौँ।
भनेपछि अहिले त हामीले हेऱ्यौँ कि यहोशूको जुन आत्मिकी लडाइँ चाहिँ त्यहाँनिर भइरहेको होइन, जुन गर्नुपर्ने थियो, साथसाथै भौतिक होइन त्यो लडाइँ पनि अब पछि कसरी भयो, कसरी कब्जा गर्यो भन्ने त हामी पढ्ने नै छौँ।
वास्तवमा अझै भन्नुपर्दा तिनीहरूलाई भौतिक युद्ध एउटा पनि गर्नुपर्ने थिएन। तिनीहरूको अविश्वासको कारण, तिनीहरूको अनाज्ञाकारिताको कारण परमेश्वरले दिनुभएको।
हो।
हामीले एफिसीको पुस्तक 6 अध्यायमा हामीले गऱ्यौँ भने हाम्रो युद्ध शारीरिक होइन, रगत र उसको होइन भनेर भनेको छैन।
हजुर
हो।
त यहोशूले को अगुवाईमा जब एरिहो सहरलाई उनीहरूले कब्जा गरे, त्यहाँ तिनीहरूको एउटा बल प्रयोग भएको छैन नि त।
हजुर।
हो, त्यसकारण तिनीहरू चाहिँ आज्ञाकारी मात्रै हुनुपर्ने थियो। योभन्दा अगाडिको पुस्तकहरूमा, अगाडिको उसमा हामीले हेर्दाखेरि मोसाले जब दुईटै हात माथि गर्दाखेरि तिनीहरूले लडाइँ जित्थे, तल हुँदाखेरि तिनीहरूले हार्थे।
हो हो।
भनेपछि त त्यहाँ चाहिँ के हुन्थ्यो भने परमेश्वरको शक्तिले नै तिनीहरू आज्ञाकारी भएको कारण तिनीहरूलाई त्यो देश तिनीहरूको हातमा दिँदै हुनुहुन्थ्यो।
लडाइँ चाहिँ परमेश्वरको थियो होइन, लडाइँ चाहिँ खास परमेश्वरको थियो। तिनीहरू चाहिँ आज्ञाकारी भएर, तिनीहरू चाहिँ परमेश्वरमा भर परेर, अघि एल्डर सोमले भने जस्तै आफ्नो परमेश्वरको व्यवस्थामा प्रतिबद्ध भएर तिनीहरू चाहिँ यो लडाइँ लड्नुपर्ने थियो। अब अलिकति म यहाँ एउटा कुरा जोड्न चाहन्छु।
सरले जोड्नुभन्दा अगाडि यो कुरा पनि सँगसँगै त्यसको पनि उत्तर दिएर भनिदिनु होला। भर्खरै दाइले यहाँनिर एफिसी 6 को कुरा निकाल्नुभयो, जुन एफिसी 6 को 10 देखि 18 जब हामी हेर्छौँ भने त्यहाँनिर पनि एउटा लडाइँ जुन चाहिँ भौतिक रूपमा होइन, तर हामीले चाहिँ जुन एउटा लडाइँ अघि दाइले आत्मिकी लडाइँको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर पनि आत्मिकी लडाइँ चाहिँ अब हामीले गर्नुपर्ने होइन, त्यो लडाइँ गर्नुपर्ने छ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई दिइरहेको छ।
हजुर हजुर।
अब त्यो आत्मिकी लडाइँ कस्तो खालको आत्मिकी लडाइँ र कोसँग चाहिँ लड्नुपर्ने हो, यसको विषयमा पनि तपाईँले जोडेर चाहिँ भनिदिनुहोस् न सर।
अब भौतिक रूपमा हाम्रो पुर्खाहरूले युद्ध गर्नुभए पनि हामीले चाहिँ भौतिक रूपमा युद्ध गर्नु परेको छैन, तर हाम्रो के छ त आत्मिक युद्ध छ, जुन चाहिँ अब हामीलाई प्रेरित पावलले एफिसी 6 को
10 देखि 18।
10 देखि 18 मा लेखिएको छ। विशेष गरी म 12 को पढ्न चाहन्छु। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएको दुष्टाई आत्मिकी सेनाहरूको विरुद्ध हो।
11 पनि हेऱ्यो भने हामी
11 पनि म पढ्न चाहन्छु।
र यो सबै कुरालाई चाहिँ लिड गर्ने।
हजुर, दियाबलसको युक्तिहरूको विरुद्ध खडा हुन सक्नेलाई, फेरि म यो पदलाई पढ्न चाहन्छु। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। अब यहाँनिर चाहिँ एउटा युद्धको कुरा गर्नुभएको छ फेरि होइन। अब हामी सबैजना के गरेछ, आत्मिक युद्ध लडिरहेका छौँ र यो युद्ध येशूलाई दिएको जुन येशू अथवा हाम्रो पुर्खाहरूले जुन चुनौतीको सामना गर्नु परेको थियो र त्यस्तै भौतिक युद्धमा पनि के गर्नुपर्छ त, चुनौतीको सामना गर्नुपर्ने हुन्छ। त्यसै गरी आत्मिक युद्धमा पनि विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ भने स्टेप टु क्राइस्टमा लेखिएको छ, स्वयं विरुद्धको युद्ध नै के हो त आजसम्म लडिएको सबैभन्दा ठुलो युद्ध हो।
सबैभन्दा
भनेको हामीमा भएको घमण्ड, हाम्रो स्वार्थ, हाम्रो महत्त्वाकाङ्क्षी होइन, आफ्नो मात्रै भाव खोज्ने, यो हाम्रो सबै यो पापमय प्रवृत्तिसँगको जुन सङ्घर्ष छ, यो सङ्घर्षको पनि के गर्नुपर्ने छ, हामीले सामना गर्नुपर्ने र ख्रिस्टको चरणमा गएर के गर्नुपर्ने छ, आफूमा भएको अथवा हामी व्यक्तिगत रूपमा भएको प्रत्येक खराबी कुरालाई के गर्नुपर्ने छ, क्रुसको फेदीमा लगेर के गर्नुपर्ने छ, अन्त गर्नुपर्ने छ।
हो।
तबमा हजुर
सरले भन्दै गर्नुहुँदाखेरि भनिन्छ नि, त्यो बाइबलमा भन्छ कि धैर्यवान हुनु चाहिँ होइन, धैर्यवान हुनु र आफूलाई बसमा राख्न सक्नु नै सबैभन्दा त्यो गर्नु हो, अनि उनै चाहिँ सबैभन्दा बलियो लडाकु हो भनेर भन्छ होइन।
चाहिँ सहरै कब्जा गर्नु हो जस्तो हो। हो।
हो भन्नु। हजुर सर।
त्यही भएको कारणले गर्दा हामीले पनि आज के गर्नुपर्छ त, हाम्रो पुर्खाहरूले येशूले गरेको चुनौती हामीले पनि के गर्नुपर्नेछ, सामना गर्नुपर्नेछ। त्यो सामनामा चाहिँ हाम्रो आफ्नै व्यक्तिगत कमजोरीहरू, त्यो व्यक्ति विशेषमा आफ्नो कमजोरीहरू हुन्छ, ती सबै कमजोरीहरूको सामना गरेर हामी ख्रिस्टमा चाहिँ के गर्नुपर्नेछ, सबै कुरा बिसाएर हामीले ख्रिस्टबाट जुन मत्ती 18:20 लेखेको छ, म तिमीहरूसँग सधैँ रहन्छु भन्ने जुन वचन छ, यो वचनले चाहिँ युगको अन्तसम्म भनेको चेलाहरूलाई गर्नुभएको प्रतिज्ञा आज हामी सबैको लागि हो। यो संसारको अन्तिमसम्म बाँचेका सबै मानिसहरूको निम्ति त्यो प्रतिज्ञा चाहिँ के छ त, ताजा छ। र यो सबै शङ्काहरूको, यी सबै चुनौतीहरूको सामना गर्ने ढाडस चाहिँ हामीलाई के त यो सबै प्रतिज्ञाले दिन्छ।
अझै हामीले अलिकति म भन्छु कि यो उसमा अझै हामीले हेर्दाखेरि हामी संसारको अन्तिम समयमा छौँ, अत्यन्तै नजिक छौँ संसारको अन्त्यको, होइन?
त्यो प्लिज।
संसारभरि भइरहेको युद्धहरू, होइन? अनि हाम्रै देशमा भर्खरै भएको यो आन्दोलन, होइन, आतङ्ककारी आन्दोलन, अहिले इन्डियामा भइरहेको, विभिन्न देशहरूमा भइरहेको यी सबै प्राकृतिक प्रकोप र युद्धहरूले येशू ख्रीष्टको दोस्रो आगमन अत्यन्तै नजिक छ भन्ने कुरा हामीलाई बताइरहेको छ। र विशेष गरी यो संसारकै इतिहासको सबैभन्दा महान युद्ध वा सबैभन्दा ठुलो युद्धमा हामी छौँ। हाम्रो युद्ध अघि नै हामीले भनिसक्यौँ, शारीरिक युद्ध होइन। हाम्रो युद्ध चाहिँ दियाबलसका युक्तिहरूको विरुद्धमा, होइन, प्रधानताहरूको विरुद्धमा, तिनीहरूको दुष्ट्याइको विरुद्धमा हाम्रो युद्ध छ। त यो संसारमा आज भौतिक युद्धहरू भइरहे तापनि हामी आत्मिक युद्धमा चाहिँ हामी अन्तिम सेना, येशूको अन्तिम सेना भएर हामी युद्ध लड्दैछौँ, होइन? त्यो अन्तिम सेना भएर हामीले चाहिँ शैतानलाई परास्त गर्नुपर्नेछ। शैतानको शक्तिलाई, शैतानको के भन्ने त्यसलाई, सिद्धान्तलाई परास्त गर्नुपर्नेछ र परमेश्वरको सिद्धान्तमा हामी उभिएर येशूको सेना भएर हामीले अब येशूको पक्षबाट हामी युद्ध लड्दैछौँ। जसरी यिनीहरू कनान भूमि पुग्नुभन्दा जस्ट बोर्डरमा अगाडि थिए र यिनीहरूलाई चाहिँ परमेश्वरले खुबै साहसी हो र बलियो हो र त्यहाँ गएर तिमीहरूले त्यो कब्जा गर भन्नुभयो, त्यसरी नै हामी लगभग कनानको बोर्डरमा छौँ। अर्थात् स्वर्गीय कनान हाम्रो अगाडि छ, जस अगाडि छ। तर हाम्रो अगाडि ठुलो चुनौतीहरू छन्, ठुलो युद्धहरू छन्। जसरी सञ्जीवले भर्खरै आफ्नो व्यक्तिगत युद्ध, आफ्नो शरीरको अभिलाषाको युद्धको कुराहरू गरे, तर त्यसको बावजुद पनि अझै हामीले हेऱ्यौँ भने हाम्रो शत्रुहरू, परमेश्वरका शत्रुहरू, परमेश्वरको राज्यका शत्रुहरूको विरुद्धमा हामी लडाइँ लड्दैछौँ। त्यतिखेरको निम्ति चाहिँ हामी ख्रीष्टका सेना भएर उठ्नको निम्ति चाहिँ हामी साँच्चीकै फेरि परमेश्वरले यहोशूलाई जुन भन्नुभएको छ, खुबै साहसी हो, होइन? मैले मेरो दास मोशाद्वारा दिएको आज्ञाहरू, व्यवस्थाहरू तिमी पालना गर, हो, दिनरात त्यसलाई मनन गर, त्यसदेखि तिमी दायाँ वा बायाँ नजा।
हो।
दायाँ नजा।
हामीलाई पनि त्यही प्रतिज्ञा छ, किनभने यो युगकै सबैभन्दा ठुलो युद्ध हामी लड्दैछौँ,
आमेन।
हो।
हेर्नुहोस्। र त्यो युद्धमा हामीले विजय पाउनको निम्ति चाहिँ हामी पनि दायाँ वा देब्रे नलागिकन हामी परमेश्वरको सिद्धान्तमा खुब साहसी भएर, बलियो भएर हामी उभियौँ भने मात्रै हामीले त्यो युद्ध जित्नेछौँ। हेर्नुहोस्, त्यो युद्धमा हामीलाई आक्रमण गर्नेछ बैरी शत्रुहरूद्वारा, ती विभिन्न सिद्धान्तहरू, देशको नीति नियमहरूद्वारा हाम्रो अधिकारहरूलाई कुण्ठित गर्नेछ, हामीलाई झ्यालखानाहरूमा लगिनेछ, होइन? त्यो युद्धमा हामी कसरी उभिन्छौँ त? यदि हामी परमेश्वरको वचनमा उभिएर हामी युद्ध गर्छौँ भने निश्चय नै हामीले जित्नेछौँ र हामीले स्वर्गीय कनान प्रतिज्ञाको देश प्राप्त गर्नेछौँ।
म यहाँ एफिसी 6:13, 14, 15, 16 पढ्न चाहन्छु, जहाँ यसरी लेखेको छ, यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। हामीलाई विश्वास चाहिने रहेछ हैन, विश्वासको ढाल उठाउनु भन्ने यहाँ कुरा पावलले भनिराख्नु भएको छ। 17मा मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन।
भनेपछि यहाँनिर चाहिँ हामीले हेर्दैछौँ अब परमेश्वरले चाहिँ कसरी चाहिँ यहोशूलाई अब बलियो र साहसी हौ भनेर भन्दै हुनुहुन्थ्यो र त्यो किन भन्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीले बुझ्यौँ, किनकि आउने दिनमा उनले धेरै चुनौतीहरू होइन सामना गर्नु परिरहेको थियो।
हजुर।
अनि जुन चाहिँ कनान देश, जुन अघि कनान देशको जुन त्यो पर्खालहरू, त्यहाँका मानिसहरू कस्ता थिए भन्ने विषयमा पनि हामीले हेऱ्यौँ। उनीहरूसँगको जुन त्यो लडाइँमा चाहिँ अब होइन कसरी चाहिँ अब यहोशूले नेतृत्व गर्दै लानुपर्ने थियो, त्यसको लागि पनि अब निराश नहौ, तिमी चाहिँ बलियो हौ है, म तिमीसँग छु भनेर चाहिँ जुन तरिकाले साहस दिँदै हुनुहुन्थ्यो। त्यस्तै गरेर हामीलाई यो बिहिबारको पाठमा पनि यहाँनिर फलिफाप वा समृद्धि र सफल भनेर चाहिँ हामीलाई फलिफाप वा समृद्धि र सफल भनेर चाहिँ हामीलाई यहाँ शीर्षक दिएको छ। अब यहाँनिर बलियो हौ साहसी हौ भनेर भन्दै हुनुहुन्छ। अनि र आजको जुन यो हामीलाई मेमोरी भर्समा पनि दिएको छ होइन, याद गर्नुपर्ने पदमा कि यदि उनले चाहिँ के आज्ञा पालन गरे अनुसार चाहिँ सफलता पाउनेछौ है भनेर पनि यहाँनिर भनिराख्नु भएको थियो यहोशूलाई। अब हामी साधारणतया चाहिँ बुझ्ने हो भने फलिफाप अथवा समृद्धि वा सफल भन्नु बित्तिकै ओ फलिफाप भयो भन्नु बित्तिकै हामी चाहिँ बुझ्छौँ कि हामीसँग चाहिँ कमाउने नै होइन, पैसा कमाउने एकदमै फलिफाप भयो, माथि पोस्टमा पुग्यो, एकदमै समृद्धि भयो, सफल भयो है। हामीले पैसा कमाउन सक्यो भने चाहिँ सफल भयो, फलिफाप भयो भनेर हामीले साधारणतया चाहिँ बुझ्दै आएका छौँ। तर हामी जब यो यहोशूकै पुस्तकमै रहेर चाहिँ जब हामी बुझ्छौँ, यो बाइबलीय भाषामा बुझ्छौँ भने चाहिँ फलिफाप वा समृद्धि अथवा सफल हुनु भन्नेले चाहिँ के कुरालाई चाहिँ देखाउँछ होला, सोमदाले बताइदिनुहोस् न।
हुन्छ, यो फलिफाप वा समृद्धि सफलता हासिल गर्नको निम्ति फेरि पनि एउटै शर्त परमेश्वरले राख्नुभएको छ, त्यो चाहिँ परमेश्वरको व्यवस्थामा कटिबद्ध भएर उभिनुपर्छ। त परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यसमा चाहिँ शर्त राखिएको हुन्छ। त परमेश्वरले त्यो काम पुरा गर्नको निम्ति चाहिँ मानिसले गर्नुपर्ने काम अथवा त्यो शर्त चाहिँ मानिसले पुरा गर्नुपर्ने हुन्छ। अब यहाँ केवल भौतिक सफलताको मात्र कुरा नभइकन अब यहाँ चाहिँ होइन एकदमै बुद्धिमानी हुने कुरा अथवा एकदमै आत्मसन्तुष्टि अथवा शान्ति पाउने कुरा जस्ता कुराहरूलाई हामीले यहाँ हेर्न सक्छौँ। यहोशू 1:8 पदमा भएको त्यो समृद्धि शब्दलाई चाहिँ होइन यहाँ यसरी सन्तुष्ट हुने कुरासँग सुहाउँदो तरिकाले त्यहाँ लेखिएको छ भनेर हामीले साबत स्कुलको पुस्तकमा पढ्न पाउँछौँ। त यहाँ इजरायलीहरूले सफलता पाउनको निम्ति त्यो चाहे आत्मिक सफलता होस् चाहे त्यो भौतिक सफलता होस् होइन, त्यो सफलता अथवा समृद्धि पाउनको लागि चाहिँ तिनीहरूले परमेश्वरको व्यवस्था 10 आज्ञालाई चाहिँ पालना गर्नुपर्ने थियो।
हो।
त यहोशूलाई परमेश्वरले जोड गरेर बोल्नु भएको वचनै त्यही हो, तिमी दायाँ वा बायाँ नलाग, मेरो दास मोशालाई मैले दिएको जुन व्यवस्था छ वचन छ त्यसदेखि दायाँ र बायाँ नहो। त्यही कुरा आज हामीलाई पनि छ। जसरी तिनीहरूले त्यो कनान देश पाउनको निम्ति चाहिँ परमेश्वरको व्यवस्थामा कटिबद्ध भएर तिनीहरू उभिनु पर्ने थियो, त्यसरी नै आज हामीले पनि स्वर्गीय कनान पाउनको निम्ति चाहे हामी भौतिक सफलता प्राप्त गर्नको निम्ति वा आत्मिक सफलता प्राप्त गर्नको निम्ति हामीले परमेश्वरको व्यवस्थामा उभिनुपर्छ। यद्यपि हामीलाई परमेश्वरको व्यवस्थाले मुक्ति दिँदैन, तर पनि होइन मुक्ति अथवा सुसमाचार र आज्ञा पालन व्यवस्था पालन चाहिँ एउटै सिक्काको दुई पाटा जस्तै हुन् होइन। त्यसकारण हामीले परमेश्वरलाई विश्वास गरी हामीले चाहिँ परमेश्वरको प्रतिज्ञा उहाँको मुक्ति हामी प्राप्त गर्छौँ र त्यो मुक्तिलाई कायम राख्नको निम्ति वा परमेश्वरप्रति हामी वफादार भएको चिन्हको रूपमा हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। त बाइबलभरि सबै बाइबलका लेखकहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई उचालेका छन्, परमेश्वरको व्यवस्थालाई चाहिँ उच्च रूपमा तिनीहरूले कदर गरेका छन्। तर अफसोस आज हामी संसारको अन्तिम समयमा छौँ र आज संसारमा धेरै डिनोमिनेसनहरू छन् होइन, धेरै इसाईहरू छन्, तर अधिकांश इसाईहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ लत्याएका छन् होइन। कदर गर्नुपर्ने ठाउँमा चाहिँ त्यसलाई बेवास्ता गरेका छन् र परमेश्वरको व्यवस्था पालन गर्नु पर्दैन भनेर ठुला ठुला सभाहरूमा प्रचार गरिरहेका छन्। आज कसको वचन वा कसको स्टेटमेन्ट ती मानिसहरूले बोलिरहेका छन् त भने निश्चय नै उहाँहरूले नबुझिकन शैतानको स्टेटमेन्ट बोलिरहेका छन्। परमेश्वरको व्यवस्था भङ्ग गर्नु भनेको नै शैतानको स्टेटमेन्ट हो। हामीलाई परमेश्वरको व्यवस्था पालन गर्नको निम्ति बाइबलभरि हामीलाई परमेश्वरले आह्वान गर्नुभएको छ, आज्ञा गर्नुभएको छ।
यदि नयाँ करारमा हेऱ्यौँ भने हामीले 20औं 30औं वा सयौं पदहरू हामी पढ्न पाउँछौँ परमेश्वरको आज्ञा वा व्यवस्थाप्रति वफादार हुनुपर्ने कुरा, होइन? अघि भर्खर हामीले यूहन्ना 14:15 पदलाई पनि हामीले दाबी गऱ्यौँ।
15
प्रेरित पावलको रोमी 3:31 पद हामीले हेऱ्यौँ भने, होइन, प्रेरित पावलले के भन्नुभएको छ? के हामी विश्वासद्वारा व्यवस्थालाई रद्द गर्छौँ त?
रद्द गर्छौँ
प्रेरित पावलले उत्तर दिनुहुन्छ, कदाचित हामी बरु त्यसलाई के गर्छौँ त?
होइन, कायम पर राख्छौँ।
कायम गर्छौँ। हो, त्यसकारण परमेश्वरको व्यवस्था वा उहाँको आज्ञाप्रति हामी वफादार हुनु नै हाम्रो सफलताको सूत्र हो। भजन सङ्ग्रह 1 अध्याय हामीले हेऱ्यौँ भने के भन्छ त्यहाँ? धन्य हुन् ती मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा हिँड्दैन, तर परमप्रभुको व्यवस्थामा के दिनरात मनन गर्छ।
परमप्रभुको सल्लाह हिँड्दैन, दिनरात मनन गर्छ,
त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ, जसको पात कहिले ओइलाउँदैन।
कहिले ओइलाउँदैन, जसले आफ्नो समयमा।
त हामीले भौतिक या आत्मिकी फलिफाप वा उन्नति वा सफलता समृद्धि प्राप्त गर्नको निम्ति चाहिँ परमेश्वरको व्यवस्थामा हामी उभिनै पर्छ। यही शर्त परमेश्वरले राख्नु भएको छ यहोशूलाई, सारा इजरायलीलाई र तपाईँ र मलाई।
धन्यवाद छ सरहरूलाई कि आज चाहिँ कति कुराहरू स्पष्टसँग खुलाइदिनु भयो। र दर्शकवृन्द, यही कुरा हो कि अब जुन यो सफलताको सूत्र होइन, हामी चाहिँ कसरी चाहिँ सफल हुने, त्यसको फर्मुला के हो भन्ने कुराहरू आज चाहिँ हामीले यहोशूको पुस्तकबाट सिक्यौँ र तपाईँहरूले पनि जान्न सफल हुनुभयो भन्ने म विश्वास गर्छु। र यही नै हो कि सफलता, हामी चाहिँ कसरी चाहिँ परमेश्वरसँग सफल हुने, कुन कुरामा सफल हुने, यानि कि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको देश स्वर्गीय राज्यको उत्तराधिकारी हामी कसरी हुने होइन, उहाँको योजनामा चाहिँ योजना हामीले कसरी पुरा गर्ने, हामीमा कसरी पुरा हुने, यो कुराहरू अनि त्यो पुरा हुनको लागि कसरी चाहिँ सफल हुने भन्ने कुरामा चाहिँ विशेष गरेर त्यही अघिदेखि हामीले छलफल गर्दै आएका छौँ। त्यसमा चाहिँ विश्वास हुनु पर्यो र साथै होइन उहाँको जुन आज्ञाहरू छ त्यो आज्ञाहरूलाई चाहिँ हामीले पालन गर्नु पर्यो। र साथै एकदमै महत्त्वपूर्ण कुरा जुन चाहिँ अघि सरले पनि बताउँदै हुनुहुन्थ्यो, एफिसी 6:14-17 हामी सफल हुने सूत्र भनेको चाहिँ यही कुरा हो, जहाँनिर चाहिँ भनेको छ हामीले के गर्नु पर्यो त, आफ्नो कम्मर चाहिँ सत्यले कस्नु पर्यो अनि धार्मिकताको छातीपाता लाएर चाहिँ खडा हुनु पर्यो र खुट्टामा चाहिँ मिलापको सुसमाचारको जुत्ता लाएर तयार हुनु पर्यो र साथै विश्वासको ढाल उठाउनु पर्ने रहेछ होइन। अनि र जसबाट चाहिँ हामीहरू के त दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौँ। र यसै गरेर 17मा मुक्तिको टोप लाउनु पर्यो र पवित्र आत्माको तरबार लिनु पर्यो जुन चाहिँ परमेश्वरको वचन हो। र यो जुन एफिसी 6:14-17लाई यदि तपाईँहरूले पढ्नुहुन्छ भने यो पनि सफलताको एउटा सूत्र हो हामी विश्वासीजनहरूलाई होइन। कसरी चाहिँ यो जुन दियाबलस यानि कि शैतानले ल्याएको विभिन्न यावत लडाइँहरू छ जुन हाम्रो दिमागमा छ होइन, जुन हाम्रो वरिपरि छ, त्यो लडाइँसँग चाहिँ कसरी हामीले जित्न सफल हुने र कसरी चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश यानि कि स्वर्गीय देशमा चाहिँ अथवा स्वर्गीय राज्यमा चाहिँ प्रवेश गर्ने भन्ने यही नै सूत्र हो। र तपाईँहरूले पनि यो कुरालाई मनन गर्नुहोला अनि यो मनन मात्रै नगरेर आफ्नो जीवनमा चाहिँ लागू गर्ने प्रयास पनि गर्नुहोला र तपाईँहरूको प्रयासमा अवश्य पनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ, अगुवाई गर्नुहुनेछ भन्दै आजको हाम्रो यो अध्याय 1लाई चाहिँ यहीँ राख्दै हामी अब अर्को हप्ता दोस्रो अध्याय लिएर उपस्थित हुनेछौँ भन्दै म लगायत हाम्रो गेस्ट प्यानलिस्टहरूको तर्फबाट पनि सबैजनालाई फेरि पनि जय मसीह।